नमस्ते। यहाँ बसेर बिहानैको अब अहिले चाहिँ अर्ली मर्निङै छ, छुट्टी हो आज होइन। अब धेरै दिन भइसकेको थियो मैले यो राजनीतिको कुराहरू नगरेको, त्यही भएर आज चाहिँ मैले बिहानै अब शरीर पनि हेल्थ राख्नु पऱ्यो, बिहानै म चाहिँ पानी लिन्छु, मन तातो पानी होइन। ल शेष मैले यो ठाउँमै बसेर लाइकली मैले मेरो घर पनि अघि देखाइदिएँ, मेरो परिचय पनि देखाएँ। लाइकली मैले यहाँ बसेरै 10-11 वर्ष चाहिँ मैले माओवादी, एमाले, काङ्ग्रेस होइन, नेकपा सबै पार्टीहरूले पढ्थेँ। जुन दिन रासोपाले बहुमत लिएर आयो त्यो दिनदेखि मैले उनीहरूलाई मैले कम्प्लिटली उनीहरूको कुनै पनि चिज मैले पढ्दिनँ होइन। पढ्छु त केवल उनीहरूको बेलामा, उनीहरू चाहिँ सत्तामा हुँदाखेरि भएको घटनाहरू बारे पढ्छु, त्योभन्दा उनीहरू मैले कुनै पनि पढ्दिनँ होइन। मैले उनीहरूलाई चाहिँ 36 वर्षसम्म पढेँ। अनि अहिले चाहिँ मैले रासोपालाई पढ्नु सुरु गरेको छु र रासोपा ठिक बेठिक भन्दा पनि हुने बिरुवाको चिल्लो पात भने चाहिँ अलिकति जुन कुरा मैले 20-22 वर्ष अगाडि नै एमाले, काङ्ग्रेस, माओवादी सत्तामा हुँदा रिक्वेस्ट गरेको चिजहरू जिरो, कुनै पनि चिजहरूलाई उहाँहरूले मैले भने जस्तो कुनै पनि कामहरू सुरु गर्नु भएन क्या, कुनै पनि काम। तर अहिले एटलिस्ट रासोपाले चाहिँ मैले भनेको झन्डै झन्डै 45% चाहिँ मैले भनेको चिजहरूलाई चाहिँ अगाडि ल्याउँदैछ। त्यसमा पनि मैले भनेको थुप्रै चिजहरू थियो होइन, यातायात सम्बन्धी पनि चेन्जेसहरू होइन, कानुनहरूदेखि लिएर थुप्रै कुराहरू क्या। त्यस कारणले अहिले चाहिँ म रासोपालाई नै पढिरहेको छु र म मात्रै होइन, सबै रासोपाप्रति आशावादी छौँ। हेरौँ अनि हामी सबैले साथ दिने कोसिस गरौँ, पक्ष विपक्ष भन्दा पनि सही कुरालाई साथ दिउँ, गलत कुरालाई चाहिँ उ गरौँ। जस्तै गलत भन्नाले पर्सनल व्यक्ति, केही समूह, केही पार्टीलाई फाइदा पुग्ने कुरामा चाहिँ हामीले बल नगरौँ। हाम्रो हर्काजी जस्तो हामीले के कुरामा चाहिँ बल गरौँ भने समग्र 2 करोड 93 लाख हामी छौँ, 2 करोड 93 लाखलाई फाइदा हुने कुरामा हामीले जोड बल गरौँ, म यही भन्न चाहन्छु है। र आज चाहिँ बिहानै पनि छ अनि अब हरेक कुरा हामीले छिटो खोज्छौँ कि, जस्तै यो फुल तपाईँले फुलिराखेको देख्नुहुन्छ, यो फुल मैले टक्कै किनेर ल्याएको होइन, किनेर ल्याउने हैसियत पनि छ, तर मैले किनेर ल्याउनु भन्दा पनि आफैले सानैदेखि होइन हुर्काएर बढाएर राखेर यहाँ ल्याउनु। यो त एकदम जाडो ठाउँ हो, यो फुललाई चाहिँ मैले हिउँदभरि चाहिँ भित्र सेटमा राखेर राखेँ, त्यसपछि लिएर यहाँ बाहिर बिस्तारै मल जल गर्दै पानी लाउँदै अहिले ठक्कै फुलिरहेछ। त्यस्तै देश पनि त्यस्तै हो, आफूले मेहनत गरेर बिस्तारै बनाउने लाने हो, एकैचोटि केही पनि हुँदैन। अथवा एकैचोटि ड्याङ्गै किनेर लिएको त्यो माया ममता पनि हुँदैन, अथवा एकैचोटि ड्याङ्गै बनेको देश राम्रो पनि हुँदैन। त्यस कारणले म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य धारण गरिदिनुहोस् होइन। अनि तपाईँहरूले जहिले पनि आवाज उठाउँदाखेरि चाहिँ म के भन्छु भने मैले चाहिँ देश धनी र गरिब कसरी हुँदो रहेछ भनेर 36 वर्षसम्म 4-5 घन्टा अध्ययन गरेको हुनाले होइन, अनि अध्ययन निचोड गरेको हुनाले, प्र्याक्टिकल्ली र गहिरो तरिकाले स्टडी गरेको हुनाले म के भन्छु भने जति पनि देशहरू बनियो, देशहरू बनिन्छ नि, त्यो देशहरू बनेपछि त्यहाँ सबै मान्छे बनिन्छ के। जस्तै इक्जाम्पल तपाईँहरूले सुन्नुभएको छ, अस्ट्रेलिया जाने, अमेरिका, क्यानाडा, अब युरोपियन देशहरू अथवा जाने नेपालीहरू खाली हातै गएको हुन्छ क्या प्रायः जसो, धेरै पैसा लगेर चाहिँ जाँदैन। एक दुईजना होला कुनै झुक्कै झाकल गरेर अलिक नेपालमा धेरै करप्ट गरेर लगेर बसेको, तर त्योभन्दा बाँकी 99.99% चाहिँ खाली हातै जान्छ। तर त्यो सबै मान्छेको घर गाडी किन हुन्छ भन्दा देश धनी भएको हुनाले। त्यस कारणले मेरो उद्देश्य र मेरो पढाइ के थियो भने देश धनी भएपछि हामीले त्यहाँ सुकुम्बासी भनौँ, घरविहीन भनौँ, गरिब यस्तोहरू धेरै हटेर जान्छ। तर कोही चाहिँ के हुन्छ, नेचुरलै ठग हुन्छ क्या, ठग गर्नेहरू होइन, कामै नगर्नेहरू, त्यो त त्यसै पनि अब घरविहीन हुन्छ, सुकुम्बासी हुन्छ, विभिन्न विभिन्न किसिमको हुन्छ क्या। तर तपाईँको अलिकति मेहनत गऱ्यो भने देश धनी छ भने सबै मान्छेले घर गाडी मजाले आरामसाथ खानु लाउनु मेडिकल सबै कुरो पुऱ्याउँछ क्या। त्यस कारणले मेरो उद्देश्य भनेको त देश धनी बनाउनु हो। र म सम्पूर्ण सांसदजीहरूलाई, पार्टी विपक्ष सबैले म के भन्छ, पहिले देश धनी बनाउनुहोस् होइन।
देशले जसरी हुन्छ देश धनी बनाउनुहोस्, होइन? देश धनी भएपछि सबै मान्छेले गरी खाने ठाउँ हुन्छ। गरी खाने ठाउँ भएपछि सबै मान्छेको आर्थिक स्थिति आफै उकास्छ। त्यो एका दोका के गणनामा नआउने त्यो त्यस्तो मान्छेहरू त जहाँ पनि हुन्छ, बेकारीहरू माग्ने थाङ्ने, त्यो ड्रग खाने अल्छे, त्यो एक दुईजना हुन्छ, त्यो जुनसुकै देशमा नि हुन्छ, होइन? त्यही नेपाली चाहिँ नि अस्ट्रेलिया, अमेरिका, युकेतिर आउँदाखेरि सबै गरी खाने, घर गाडी बनाउने। अब त्यहीँ भिखारी त एक दुईजना हुन्छ नि, जसले कामै गर्दैन, उसले कुनै केही नै गर्दैन, अनि भिखारी त भइहाल्ने भयो नि। त्यस्तो त्यो त शून्य चाहिँ बनाउनु सकिँदैन। तर एप्रेसमा देश धनी भयो भने सबै मान्छे धनी भइन्छ। मैले पढाइ पनि त्यही कुरामा गरेँ। त्यस कारणले मैले चाहिँ सबै कुरो हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि सबै कुरो नै के हुन्छ भने जहिले पनि हामीले चाहिँ देशलाई नै धनी बनाउनु पर्ने रहेछ, जसरी हुन्छ के, अनि मात्र हामी धनी बन्नु सकिन्छ। यो निचोडमा म चाहिँ छु। Thank you so much. नमस्ते।